नमस्कार, मध्याह्न 12 बजेको समाचारमा तपाईलाई स्वागत छ। समाचार वाचिका म छु सूचना खड्का। तपाई सूचना अफिसियल च्यानल हेर्दै हुनुहुन्छ।
समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य शीर्षकहरूबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एमसिसि उपाध्यक्षबीच भेटवार्ता। प्रतिनिधि सभाको बैठक आज बस्दै एमाले अवरोध गर्ने। एमालेको स्थायी कमिटी बैठक बस्दै एमाले र जसपा छाड्ने प्रदेश सांसदको नाम आज सार्वजनिक हुँदै। र अफगानिस्तानमा वर्तमान परिस्थिति आउनुमा अमेरिकाको हात भएको रुसको दावी। नेपाल र पपुवा न्युगिनी बीचको दोस्रो एक दिवसीय अन्तर्राष्ट्रिय खेल आज हुँदै। समाचार अब विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसि उपाध्यक्ष फतिमा सुमारबीच भेटवार्ता भएको छ। प्रचण्ड निवास खुमलटारमा बिहान करिब एक घण्टा कुराकानी भएको छ। सुमारसँग प्रचण्डले एमसिसि नेपालमा राष्ट्रिय बहसको विषय बनिसकेकाले राष्ट्रिय सहमति बनाएर मात्र यसलाई पारित गर्नुपर्ने आफ्नो पार्टीको धारणा रहेको बताउनु भएको थियो। सुमारले आजै प्रधानमन्त्री शेरबहादुर देउवा र अर्थमन्त्री जनार्दन शर्मासँग पनि भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। हिजो नेपाल आए लगत्तै उहाँले प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेट गर्नुभएको थियो। हिजै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जसपाका अध्यक्ष उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईसँग पनि उहाँले छलफल गर्नुभएको छ। प्रतिनिधि सभाको बैठक आज दिउँसो 1 बजेका लागि बोलाइएको छ। बैठकमा विभिन्न अध्यादेश पेश गर्ने सम्भावित कार्यसूची संसद सचिवालयले तयार पारेको भए पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बैठक चल्न नदिने भएको छ। एमाले सचिव शेरबहादुर तामाङका अनुसार एमाले दल फुटाउनका लागि सत्ताधारी दलले राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएको र त्यसका बारेमा अदालतमा पनि मुद्दा विचाराधीन रहेका कारण एमाले विरोधलाई निरन्तरता दिने भएको हो। अस्तिको प्रतिनिधि सभाको बैठकमा एमालेको विरोधका बीच राजनीतिक दल सम्बन्धी अध्यादेश पेश भएको थियो। संसदको चालु अधिवेशनमा पार्टीको भूमिका र विधान महाधिवेशनमा पेश गरिने राजनीतिक तथा विधान संशोधन प्रस्तावमाथि छलफल गर्न प्रमुख विपक्षी दल नेकपा एमाले आजको लागि स्थायी कमिटी बैठक बोलाएको छ। बैठक दिउँसो 4 बजे तुलसीलाल स्मृति प्रतिष्ठान च्यासलमा बस्ने एमाले पार्टी कार्यालय सचिव शेरबहादुर तामाङले बताउनु भएको छ। बैठकमा प्रतिनिधि सभाको आजको बैठकमा कसरी प्रस्तुत हुने भन्ने बारेमा पनि छलफल हुने उहाँले बताउनु भएको छ। असोज 6 गते र 7 गते हुने एमालेको विधान महाधिवेशनमा पेश गरिने राजनीतिक प्रतिवेदन अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा तयार हुँदैछ भने विधान संशोधन मस्यौदा उपमहासचिव विष्णुप्रसाद पौडेलको संयोजकत्वको टोलीले तयार गर्दैछ। स्थायी कमिटी बैठकको निर्णय 27 गते भदौमा बस्ने केन्द्रीय कमिटी बैठकले अनुमोदन गर्ने गरी काम भइरहेको सचिव तामाङले बताउनु भएको छ। एमाले आगामी मङ्सिर 10 गतेदेखि 12 गतेसम्म गर्ने गरी 10औं राष्ट्रिय महाधिवेशनको मिति तय गरेको छ। नेपाली काङ्ग्रेसको निर्वाचन समितिको संयोजक महादेव यादवले राजीनामा दिनुभएको छ। आफ्नो व्यक्तिगत कारणले गर्दा हिजो राजीनामा दिएको यादवले जानकारी दिनुभएको छ। काङ्ग्रेसको वडा अधिवेशन चलिरहेका बेला संयोजक यादवले राजीनामा दिनुभएको हो। काङ्ग्रेस महाधिवेशनको लागि अझै 21 जिल्लाको क्रियाशील सदस्यता टुङ्गो लागेको छैन। मङ्सिर 9 गतेदेखि 13 गतेसम्म महाधिवेशनको मिति तोकेको काङ्ग्रेसले क्रियाशील सदस्यता टुङ्गो लगाउन नसक्दा अन्यल सिर्जना भएको छ। निर्वाचन आयोगले प्रदेशसभामा भएको दल विभाजनको विवरण शुक्रबार आज सार्वजनिक गर्ने तयारी गरेको छ। एमाले छाडेर माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमा लागेका प्रदेश सांसदहरूको विवरण आज सार्वजनिक हुने आयोगले जनाएको छ। त्यस्तै जनता समाजवादी पार्टी जसपा छाडेर लोकतान्त्रिक समाजवादी लोसपामा लागेका प्रदेश सांसदहरूको विवरण पनि सार्वजनिक गर्ने आयोगको तयारी रहेको छ। राजनीतिक दल सम्बन्धी अध्यादेश अनुसार एमाले र जसपा पार्टी परिवर्तन गरेर नयाँ दलमा लाग्न चाहने प्रदेशसभा र स्थानीय तहका जनप्रतिनिधिहरूलाई निर्वाचन आयोगले भदौ 22 गतेसम्म शनाखत गर्न म्याद दिएको थियो। भदौ 22 गतेसम्म शनाखत गर्नेहरूको नामावली प्राप्त भएपछि आज बस्ने आयोगले बैठकले त्यसलाई अन्तिम रूप दिन लागेको हो। सोमबारभित्र स्थानीय तहका जनप्रतिनिधिहरूको पनि विवरण सार्वजनिक हुने स्रोतले जानकारी दिएको छ।
अस्पतालले लापरवाहीका कारण बालकको मृत्यु भएको स्वीकारे पनि प्रहरीको उपस्थितिमा आन्दोलित पीडित पक्षलाई 5 लाख रुपैयाँ क्षतिपूर्ति दिने सहमति भएको छ। तीनपाटन गाउँपालिका 2 भीमस्थानको ओम शान्ति हेल्थ केयर अस्पतालको लापरवाहीका कारण स्थानीय सागर तामाङका 7 महिने छोरा युनिकको मृत्यु भएको, जसको विरोधमा 4 दिनदेखि परिवार र स्थानीय आन्दोलनमा उत्रिएका थिए। खुट्टामा आगोले पोलेपछि उपचारका लागि युनिकलाई साता अघि उक्त अस्पतालमा भर्ना गरिएको थियो, तर स्वास्थ्यकर्मीले औषधिको ओभरडोज दिँदा उनको गत भदौ 20 गते मृत्यु भएको थियो। बिहिबार प्रहरी, जनप्रतिनिधि, राजनीतिक दलका प्रतिनिधि, अस्पताल सञ्चालक, पीडित परिवारजनसहित सबै पक्षको छलफलपछि क्षतिपूर्ति दिने शर्तमा मिलापत्र भएको मृतकका मामा रामधन तामाङले बताउनु भएको छ। तत्काल 1 लाख रुपैयाँ दिएको र बाँकी रकम 10 दिनपछि दिने सहमतिमा मिलापत्र भएको हेल्थ केयरका सञ्चालक भुवन कटुवालका दाजु पवनले बताउनु भएको छ। हेल्थ केयरमा उपचारका क्रममा युनिकको स्वास्थ्य अवस्था जटिल बनेपछि थप उपचारका लागि पाटन अस्पताल लैजाने क्रममा उनको मृत्यु भएको थियो। मृतकका मामा रामधनका अनुसार पाटनका चिकित्सकहरूले औषधिको ओभरडोजले मृत्यु भएको बताएका थिए। त्यसपछि दोषीमाथि कारबाही र क्षतिपूर्तिको माग राख्दै पीडित पक्ष आन्दोलनमा उत्रिएपछि सञ्चालक भुवन कटुवाल सहित त्यहाँ कार्यरत स्वास्थ्यकर्मीहरू सुरक्षाको कारण देखाउँदै फरार भएका थिए। अन्त बिहिबार क्षतिपूर्ति दिन अस्पताल राजी हुनुले उसले दोष स्वीकारेको स्पष्ट भएको छ, तर प्रहरीको उपस्थितिमा दोषीलाई उन्मुक्ति दिने गरी मिलापत्र गरिएकोले गलत नजिर बसेको अधिकार कर्मी वरुण लामिछानेले बताउनु भएको छ। कानुनी कारबाहीको सट्टा पैसामा मिलापत्र हुन थालेपछि पीडकलाई थप बल मिल्छ, यसबाट गलत नजिर बसेको छ उहाँले भन्नुभएको छ। प्रहरीले भने किटानी जाहेरी नपरेको र स्वास्थ्यकर्मीको दोष देखिने प्रमाण नभएको दावी गरेको छ। सप्तरीमा एकै दिन भएका छुट्टा छुट्टै घटनामा 3 जनाको ज्यान गएको छ। सदरमुकाम राजविराज नगरपालिका 5 मा पर्ने राजविराज कुनौली सडक खण्डमा बिहिबार साँझ विष्णुपुरतर्फ जाँदै गरेको 7 प 4410 नम्बरको मोटरसाइकललाई विपरीत दिशातर्फ आउँदै गरेको स 1 त 2878 नम्बरको ट्र्याक्टरले ठक्कर दिएर दुर्घटना भएको छ। दुर्घटनामा मोटरसाइकलको पछाडि सवार विष्णुपुर गाउँपालिका 5 बस्ने 60 वर्षीय लेहै खङ्गको ज्यान गएको प्रहरीले जनाएको छ। ठक्करले मोटरसाइकल चालक महेन्द्र महतो घाइते भएका छन्। प्रहरीका अनुसार ठक्कर दिने ट्र्याक्टर र ट्र्याक्टरको चालकलाई नियन्त्रणमा लिएको छ। यसैगरी सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका 3 सकरपुरा बस्ने विनोद ठाकुरको 11 वर्षीय छोरा चन्दन ठाकुरको करेन्ट लागेर बिहिबार साँझ ज्यान गएको छ। चन्दनले आफ्नै घरमा जडान गरिएको डिस होमको रिसिभरलाई सफा गर्ने क्रममा उहाँलाई करेन्ट लागेर घटनास्थलमा नै उहाँको ज्यान गएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। समाचारमा अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानमा वर्तमान परिस्थिति आउनमा अमेरिकाको सबैभन्दा ठूलो हात भएको रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले बताउनु भएको छ। ब्रिक्स शिखर सम्मेलनको 13 अधिवेशनलाई सम्बोधन गर्दै पुटिनले यस्तो बताउनु भएको हो। अमेरिका र सहयोगी देशहरू अफगानिस्तानबाट बाहिरिँदा यसको क्षेत्रीय र विश्वव्यापी असर पर्ने समेत उहाँले बताउनु भएको छ। अफगानिस्तानको वर्तमान अवस्थाले विश्वव्यापी सुरक्षालाई समेत चुनौती दिने पुटिनले दावी समेत गर्नुभएको छ। अन्त्यमा एउटा खेल समाचार। नेपाली राष्ट्रिय क्रिकेट टिमले आज पपुवा प्युगिनीसँग PNG दोस्रो एक दिवसीय अन्तर्राष्ट्रिय खेल खेल्दैछ। पपुवा प्युगिनीसँगको दुई खेलको सिरिज अन्तर्गत नेपालले आज दोस्रो खेल खेल्न लागेको हो। खेल ओमानको अल अमिरात क्रिकेट मैदानमा हुनेछ। खेल नेपाली समय अनुसार दिउँसो 4:15 सुरु हुनेछ। त्यसैबीच नेपालको राष्ट्रिय फुटबल टिमले कतारमा 15 दिन अभ्यास गर्ने भएको छ। दक्षिण एसियाली फुटबल प्रतियोगिता साफको अन्तिम तयारीका लागि कतार जान लागेको नेपाली टिमले कतारमा 15 दिन अभ्यास गर्ने भएको हो। साफको अन्तिम तयारीका लागि नेपाली टिम भोलि कतार प्रस्थान गर्दैछ। कतार जाने नेपाली टिमलाई हिजो बीच विदाई गरिएको थियो। कतार जाने नेपाली टिमलाई युवा तथा खेलकुद मन्त्रालयका सचिव केदार नेउपाने, एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा, उपाध्यक्ष क्षितिज पराजुली लगायतले विदाई गर्नुभएको थियो। प्रशिक्षणको तयारीका लागि राष्ट्रिय टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरी सोमबार नै कतार गइसक्नु भएको छ। नेपालले साफको अन्तिम तयारी कतारमा गर्नेछ। कतारमा सम्भव भएको खण्डमा केही मैत्रीपूर्ण म्याच समेत नेपाली टिमले खेल्ने भएको छ।
मध्याह्न 12 बजेको समाचार सकियो। सूचना अफिसियल च्यानलद्वारा न्युज हेर्नुभए तपाईँ सम्पूर्णलाई धन्यवाद। सूचना अफिसियल च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला। नमस्कार।